दसैँको बेलामा त जे भने घरमा त कति धेरै आइटम पाकेको हुन्छ भने हलमा त 3वटा आइटम हुनु पर्यो नि त होइन?
हुनु पर्यो। विराज भट्ट र समीर भट्टको पोस्टर आएपछि तहल्का नहुने त कुरै हुँदैन सर।
हो।
बबाल पोस्टर आएको छ, त्यसमा समीर भट्टको एउटा लुक्स छ, लेजर गन लिएर पुरा यस्तो हेर्छन् होइन।
ल।
र दीपक राज गिरीको निन्जा टेक्निक फेरि यस्तै छ कि पहिलेदेखि फिल्म आउनुभन्दा अलिकति केही समय मात्रै अगाडि उनले ट्रेलरहरू निकाल्छन् प्रायः।
त्यसपछि हो, पहिलेदेखि हो। विराज भट्ट र समीर भट्टको फिल्म बाह्र गाउँको एउटा नयाँ अपडेट आएको छ है, जुन अपडेट सुनेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ। चलचित्रको नयाँ पोस्टर सार्वजनिक भएको छ। कस्तो छ त त्यो पोस्टर? नेपाली चलचित्र क्षेत्र कतिको हल्लाउन सक्ला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी जितु नेपालको फिल्म ज्वाइँ साहबको पनि गीत सार्वजनिक भएको छ। यस्तो युनिक खालको गीत अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा कसैले पनि बनाउन सकेको थिएन। फिल्म कस्तो होला त? यसको बारेमा पनि हामीले विस्तृत रूपमा चर्चा गरेछौँ। त्यसै गरी अब दीपक राज गिरीले के चाल चल्लान् त, उनको आखिरी चाल अब के होला त, यो विषयमा पनि हामीले खुलेर चर्चा गरेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ विराज भट्टको जुन नयाँ पोस्टर आएको छ नि त्यसको बारेमा है। सर, विराज भट्टको जुन नयाँ पोस्टरले नेपाली चलचित्र क्षेत्र थरथर कामे भन्ने हल्ला छ, के हो यसको बारेमा भनिदिनुहोस्।
ओके सर। बवाल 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 पोस्टर आएको छ सर विराज भट्टको र समीर भट्टको चलचित्र बाह्र गाउँ। त्यो पोस्टर हेरेपछि अलिकति थोरै तहल्का त अब विराज भट्ट र समीर भट्टको पोस्टर आएपछि तहल्का नहुने त कुरै हुँदैन सर।
हो।
बवाल पोस्टर आएको छ, त्यसमा समीर भट्टको एउटा लुक्स छ, लेजर गन लिएर पुरा यस्तो हेर्छन् होइन।
ल।
त्यसपछि विराज भट्टले यस्तो यस्तो टाइपको लुक्स होइन। लुक्स त खत्रै छ र यहाँभित्र कलाकार पनि को को हुने रहेछ प्रष्ट भइसकेको छ। सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई, नरेन खड्का, न्यान्सी खड्का लगायतका कलाकार रहेका छन्। त्यसै गरी भिलेनमा स्टन्ट सिल्भा अनि त्यसपछि कनिज कोइराला होइन, सुलेमान शङ्कर पनि रहेका छन् यो चलचित्रभित्र। लगायतका विविध कलाकारहरू चाहिँ यो फिल्ममा चाहिँ देख्न सकिन्छ सर। एकदम अन्यायको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा एकदमै खुखार लडाइँको चाहिँ यो कहानी हो जस्तो चाहिँ देखिएको छ र बब्बाल छ सर। विशेष गरी यसको चाहिँ अलिकति मलाई यो पोस्टरको बबाल लागेको भनेको यसको कलर ग्रेडिङ छ, अलि डार्क कलरको छ कि यसमा चहकिलो चम्किलो कलर छैन यसमा।
यो केजिएफहरू जस्तो होइन?
हो केजिएफ सलार यस्तो टाइपको चाहिँ यो कलर ग्रेडिङ गरिएको छ र फिल्म पनि पक्कै पनि त्यस्तै हुनुपर्छ, बब्बाल हुनुपर्छ।
हो, सही।
र यो चलचित्रको यो पोस्टरले सर धमाका मचाएको छ। यो फिल्ममा चाहिँ मुख्य भिलेन कुन हुनेछन् भन्दा हामीलाई थाहा छ, लगभग कनिज कोइराला छन् होइन, उनको बडी त तपाईँलाई थाहा छ कस्तो छ, बबाल छ होइन। अब यता समीर भट्टको 6 प्याक 8 प्याक बडी, त्यसपछि कनिज कोइरालाको पनि त्यस्तै बडी, दुइटाको धमाकेदार पुरा बडीवाला फाइट त हुन्छ नै यसमा। तर त्यो कुरा हेर्नको लागि कहाँ जानु पर्यो? हलमै जानु पर्यो। त्यसपछि अन्य भिलेनहरू पनि छन्, जस्तै सिल्भा मास्टरहरू छन्, अन्य पनि छन् होइन। बवाल हुनेवाला छ भन्ने कुरा चाहिँ लगभग लगभग चाहिँ हामीले अन्दाज लगाइसकेका छौँ। अहिलेसम्म पनि ट्रेन्डिङ नम्बर 2 मै छ समीर भट्टको चलचित्रको त्यो जुन गीत सिनेमा हेर्न जाउँ भन्ने गीत होइन, जस अब जताततै चर्चा परिचर्चा छ। जुन समीर भट्टको चर्चा परिचर्चा देख्दा मलाई एकदमै खुसी लागेको छ, किनभने अब डेब्यू मुभीमा नै यति धेरै चर्चा हुनु भनेको उनको लागि ठुलो आशीर्वाद हो कि दर्शकहरूले दिएको ठुलो ठुलो आशीर्वाद हो।
सही
र जहाँसम्म लाग्छ यो आशीर्वाद अनुसारकै चलचित्र पनि बवाल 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 एटम बम मिसाइल आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
सही हो। अब हामी चर्चा गरौँ जितु नेपालको है सर।
जितु नेपाल,
जितु नेपालको चाहिँ एउटा गीत आयो के, ज्वाइँ साहबको गीत आयो कि होइन? त्यो गीत हेरिसकेपछि त मेरो दिमाग घुम्यो सर।
यस सर यस,
अहिलेसम्म यस्तो खालको गीत त मैले पनि हेरेको थिइनँ जस्तो लाग्यो। तपाईँलाई के लागेको छ भनिदिनुहोस् न।
हो सर हो, एकदमै यो गीत त कस्तो छ भने गीत त छुट्टै छ सर, यो गीत एकदमै बबाल गीत छ।
हो।
अब यो गीतको बारेमा थोरै चर्चा गरेँ। यो गीत किन चाहिँ अलिक फरक छ भन्दाखेरि चाहिँ, किन युनिक छ, किन अहिलेसम्म यस्तो गीत थिएन भनेर हामीले भन्यौँ भन्दाखेरि चाहिँ यो गीतमा देखाइएको कन्सेप्टहरू छ नि त्यो पुरै चाहिँ फरक छ। यो गीतमा के छ भने प्रायः जसो अब हुन त यसको शीर्षकबाट पनि हामीले अन्दाज लगाउन सकिन्छ, ज्वाइँ साप भनेपछि पक्कै पनि ज्वाइँ, घर ज्वाइँ टाइपको चाहिँ एउटा कन्सेप्ट होला भन्ने हाम्रो चाहिँ लगभग लगभग थियो, त्यस्तै यस्तै रहेछ। प्रायः जसो के हुन्छ, विवाह हुँदाखेरि के हुन्छ, को जान्छ डोलीमा?
केटी मान्छे जान्छ।
दुलही चाहिँ डोलीमा चढेर जान्छ। तर यसमा जितु नेपाल दुलहा चाहिँ डोली चढेका छन्।
ल हेर्नुहोस् अचम्म।
त्यसपछि विवाहको मण्डपमा खास वास्तवमा के हुन्छ, दुलहीले चाहिँ दुलहालाई चाहिँ पानी लिएर टक्क घुम्ने हो नि त।
हो,
तर यसमा कसले घुम्छन्?
जितु नेपाल
जितु नेपालले टक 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 गर्दै दुलहीलाई नीति शाहलाई चाहिँ घुम्छ।
अचम्म अचम्म।
अचम्म। त्यसपछि हेर्नुहोस् यो गीतको शब्दहरूमा पनि देख्न सकिन्छ, हाम्रो घरलाई उज्यालो बनाइदिनु भयो भनेर केटीले भन्छ, हाम्रो बा आमालाई अब भविष्य बुढेसकालको लागि सहारा हुने भयो भनेर कसले भन्छन्?
हो,
केटीले भन्छन्।
अचम्म।
अचम्म बा। त्यसपछि हेर्नुहोस् है, जुत्ता लुकाउने काण्ड। अब जुत्ता लुकाउने कसले हो? खास सालीले हो।
खास त अब सालीले भेनाको जुत्ता लुकाउने हो नि त होइन?
भेनाको जुत्ता लुकाउने हो र भेनाले पैसा दिने हो, भेनाको दाजुभाइ भेनाले पैसा दिने हो।
हो।
तर यहाँ दुलहीको जुत्ता दुलहाको दाजुभाइ साथीहरूले लुकाउँछ।
साथीहरूले
त्यसपछि पैसा कसले दिन्छन्?
नीति शाहले दिन्छ।
नीति शाह दुलहीले दिन्छन्। हेर्नुहोस् त पुरै उल्टो के।
सामाजिक संस्कारमा जुन विवाहको चलन जुन छ त्यसको ठ्याक्कै उल्टो अपोजिट गरिएको छ यसमा। त्यसपछि तपाईँको विवाह सकिसकेपछि जब घर जाने बेला हुन्छ नि, त्यसपछि दुलहाको घरमा दुलै जान्छन् अनि रुनीको हो दुलै हो। तर यसमा के हुन्छ,
क्वाकी क्वाको रोको छ सरकार,
क्वा कि क्वा गरेर को रोएको छ भन्दाखेरि चाहिँ जितु नेपाल रोएका छन् र दुलैको घरमा उनी गएका छन्।
यो एकदमै नौलो लाग्यो है सर।
एकदम एकदमै घर ज्वाइँ टाइपको उनी चाहिँ हुन् जस्तो लाग्यो। योभन्दा अगाडि पनि यता दयाङ राईको घर ज्वाइँ फिल्म आएको थियो, तर त्यसमा यस्तो कन्सेप्ट थिएन है। त्यसमा चाहिँ एउटा विवाह भइसकेपछि अब केटीको बाबालाई चाहिँ मनाउनको लागि, खुसी पार्नको लागि उनी जान्छन् घर ज्वाइँ बस्नको लागि, अनि त्यहाँ विभिन्न पीडाहरू पाउँछ, त्यो मात्रै हो। तर यसमा चाहिँ पुरै सुरुदेखि विवाह नै घर ज्वाइँको रूपमा भएको होइन। अब जस केटीको ठाउँमा केटा राखेर हेर्ने हो भने के हुन्छ, कसरी अर्काको घर जाँदाखेरि कस्तो किसिमको पीडाहरू हुनसक्छ,
कस्तो हुन्छ होइन, केटी मान्छेलाई कस्ता कस्ता पीडा आउँछन् त्यो केटा मान्छेले नि भोग्नुपर्छ भनेर चाहिँ एउटा देखाएको जस्तो लाग्छ है।
हो सबै कुराहरू चाहिँ यहाँ चाहिँ प्रष्ट रूपमा देखाइएको छ। र दुलाको साथीहरू, जितु नेपालको साथीहरूले पनि भन्छन् कि कसको राम्रो भाउजू अनि राम्रो घर पाइस् भन्दै चाहिँ त्यो गीतमा भनेको शब्दहरूमा भनेको देखिन्छ होइन।
हो त्यही त।
खास त अब नर्मल त के हुन्छ, अब केटी मान्छेलाई भन्छ नि त, ए राम्रो बुढा पाइस्, राम्रो घर पाइस् भन्छन् होइन।
हो
तर यहाँ चाहिँ ठ्याक्कै उल्टो के। अनि यसमा कस्तो छ भने गीत पनि कस्तो नेपाली फ्लेभरको युनिक गीत रहेछ कि, अब मादलको जुन ताल होइन, त्यसपछि एउटा चाहिँ जुन हुन्छ लय, अनि त्यसपछि एउटा हुन्छ नि त्यो नाचौँ नाचौँ लाग्ने गीत सुन्दाखेरि पनि कस्तो नाचौँ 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 हुने।
यो गीत सुन्दा पनि अब यस्तो हुन्छ, गायककारहरू नि धमाका धमाका छन् नि त फेरि।
यो गायककार यसमा निशान भट्टराई, त्यसपछि समीक्षा अधिकारीको यो स्वरमा चाहिँ यो गीत रहेको छ र गीत बबाल छ।
हो, समीक्षा अधिकारी दामी छ गीत एकदम होइन।
दसैँ तिहारमा यो गीतले चाहिँ धमाका पिट्छ। अब हामी पनि दसैँमा यो गीतमा नाच्ने हो सर, तिहारमा पनि देउसी भैलोमा यो गीतमा नाच्ने हो, धेरैजना नाच्नेवाला छन्, यो कुरा प्रष्ट छ।
हो, नाच्ने हो होइन।
जस ज्वाइँ साहबको गीत यत्तिको बवाल आउला भन्ने मैले सोचेको थिइनँ सर।
मैले पनि सोचेको थिइनँ यति बवाल।
यसको सर अझै सर हेर्नु न, यो कन्सेप्ट त ल गीतभित्र कन्सेप्ट त छ होइन, यसभित्रको त्यो हेर्नु त भिडियो क्वालिटी हेर्नुहोस् त।
बब्बाल छ, बब्बाल छ।
आमा चाहिँ गीतको सिनेमाटोग्राफर जुन भिडियोग्राफर जुन छ नि, उनीहरू चाहिँ बबाल लाग्यो मलाई।
हो हो, बब्बाल छ।
भिडियो एडिटरहरू सबै बबाल रहेछन्, यो भिडियोको काम गर्ने व्यक्तिहरू सबै बबाल। कस्तो राम्रो त्यो ब्याकग्राउन्डहरू, तपाईँको फुलहरू देख्नुहुन्छ नि ब्याकग्राउन्डमा फुलहरू, त्यो घरहरूमा त्यो मालाहरू राखेर बनाएको एउटा कस्तो दामी लाइटिङहरू मिलाएर कस्तो बबाल बनाएको है।
हो
प्रत्येक कलाकारहरूलाई चाहिँ अनुहारमा देखाउँदाखेरि कति क्लिन होइन, एकदमै एकदम एकदमै राम्रो खालको चाहिँ क्वालिटीमा चाहिँ यो गीत बनाइएको रहेछ। यो गीत हेरेर थाहा भयो कि चलचित्र बब्बाल हुनेवाला छ, ज्वाइँ साहब पनि सर एकदमै बवाल हुनेवाला छ।
सही
अब यो भिडियो त झन् ओहो कस्तो होला कस्तो होला, म त झन् सोच्दा सोच्दा अहिले त दिमाग मेरो खराब भइसकेको छ।
हो, सही हो, सही हो, सही हो। अनि के सर अब होइन, यता अब बाह्र गाउँको पनि गीत अनि टिजर सार्वजनिक भयो होइन, त्यसै गरी ज्वाइँ साहबको पनि गीत अनि टिजर सार्वजनिक भयो।
हजुर हजुर,
अब दीपक राज गिरीको त एउटा गीत मात्रै आएको छ, उनको आखिरी चाल के होला त सर, अब के गर्लान्?
यस्तो छ कि सर दीपक राज गिरीले पनि होइन टक्क छड्के हेरेर बसिरहेछन् कि, उनी पनि दाउमा छन् कि, दाउमा केटाहरूले के गर्छन् होइन त्यो अनुसार मैले पनि चाल चल्नुपर्छ भनेर तर दाउ हानेर बसेन् कि तिनले पनि होइन।
के के गर्छन् केटाहरूले भनेर हेरिरहेछन्। हो
अब आफूसँग भिडन्त हुन त यो भिडन्त मानिएको छैन यसलाई। अब यता के अरे जितु नेपालले पनि एउटा इन्टरभ्यू भनेका थिए, म विराज दाईसँग चाहिँ भिडन्त गर्न आएको पनि होइन, म छक्का पन्जा टिमसँग भिडन्त गर्न आएको पनि होइन, म छक्का पन्जा टिमबाट नै यहाँसम्म आएको हुँ, म उनीहरूसँग किन भिडन्त गर्ने, छक्का पन्जा भनेको एउटा ब्रान्ड हो, त्योसँग म भिडन्त गर्न आएको होइन।
हो हो
तर दसैँको बेलामा सबै छुट्टी हुने भएको भएर अब धेरै फिल्महरू हेर्छन् दर्शकहरूले होइन, जस्तै दसैँमा कुखुराको मासु नि खान्छन्, खसीको मासु नि खान्छन्, पनिर पनि खान्छन् भने जस्तै टाइपको, कोही पनिर खालान्, कोही कुखुरा मासु खाला, कोही खसीको मासु खाला भने जस्तै, कसैले बाह्र गाउँ हेर्ला, कसैले छक्का पन्जा 5 हेर्ला, कसैले
हो। अब दसैँको बेलामा त जे भने घरमा त कति धेरै आइटम पाकेको हुन्छ भने हलमा त 3वटा आइटम हुनु पर्यो नि त होइन।
हुनु पर्यो बल्ल दसैँ आए जस्तो हुन्छ नि, हो त्यो हिसाबले कुरा गरेछन् होइन।
सही हो, सही हो।
यसलाई भिडन्तको रूपमा नलिनु होला, यो एउटा महाउत्सव हो भनेर भनेका छन् होइन। एकदमै राम्रो लाग्यो मलाई जितु नेपालको त्यो कुरा। सायद विराज भट्ट अनि त्यसपछि दीपक राज गिरीले पनि त्यस्तै सोचिरहेका छन् कि झै चाहिँ मलाई लागिरहेको छ। तर पनि भिडन्त त भिडन्त नै हो नि, भिडन्त त भिडन्तै हो।
फ्यानहरू त फेरि भिडन्त गरिहाल्छन् होइन।
मुभीको भिडन्त एकै ठाउँमा रिलिज भएपछि भिडन्त त हुन्छ नि पक्कै पनि।
हो भिडन्त हुन्छ।
यो भिडन्तमा दीपक राज गिरीले अलिकति छड्के हेरिरहेछन् होइन।
हो
अब उनले पनि पक्कै पनि अब केटाहरूले यता चाहिँ टिजर ल्याए, गीत ल्याए होइन, धमाका पिटिरहेछन्, ट्रेन्डिङ हानिरहेछन् होइन, मैले पनि केही गर्नुपर्छ भनेर उनले प्लानिङ गर्दैछन्। अब उनको टिजर चाँडै आउँछ सर, पक्कै पनि मलाई जहाँसम्म लाग्छ छक्का पन्जा 5 को टिजर असोजको पहिलो हप्ता हुनुपर्छ।
हो हो, सही हो, सही
असोजको पहिलो हप्ता टिजर, दोस्रो हप्ता ट्रेलर, तेस्रो हप्ता पछि त फिल्म आइहाल्छ। र दीपक राज गिरीको निन्जा टेक्निक फेरि यस्तै छ कि पहिलेदेखि फिल्म आउनुभन्दा अलिकति केही समय मात्रै अगाडि उनले ट्रेलरहरू निकाल्छन् प्रायः।
हो, पहिलेदेखि हो। हो, निकाल्छन् त्यो पहिलेदेखि हो।
धेरै अगाडि निकालेर एकछिन हाइप भयो अनि फेरि सेलायो, त्यस्तो गर्न उनले दिन्नन्। हाइप भएपछि भएको भए भएको भए एकैचोटि हलसम्म चाहिँ झ्यापझुप ब्लास्ट हानेर पुरै पड्काउने उनको बानी छ।
झ्यापझुप ब्लास्ट हान्छन् कि उनले।
सायद यस्तो फेरि उनले पनि यो पालि पनि त्यस्तै गर्छन् जस्तो चाहिँ मलाई लाग्छ।
सही
चाल चाहिँ त्यही हुनेवाला छ दीपक राज गिरीको, एकदमै राम्रो पनि हो त्यो चाल, ठिक छ।
हो, सही हो, सही हो। हो, ठिक छ।
हामी त तिनटै फिल्मलाई सपोर्ट गर्छौँ होइन, तिनटै फिल्म हेर्छौँ।
हो होइन, हामी तिनटै फिल्म हेरिन्छ है होइन, तिनटै फिल्मलाई हेरेर सपोर्ट गरिन्छ।
हो
किन भन्दा हाम्रा तिनवटै फिल्महरू चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छन् है।
हो।
जस्तै दीपक राज गिरीको छक्का पन्जा 5, जितु नेपालको ज्वाइँ साहब, विराज भट्टको बाह्र गाउँ, यी तिनवटै फिल्म हाम्रो लागि एकदमै महत्त्वपूर्ण छन्।
किन भन्दाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा यतिको फिल्म आउनु, यतिको फिल्महरू बन्नु एकदमै खुसीको कुरा हो। कतिपयहरूले कमेन्टमा मैले भनेको देख्छु कि अब ए आजकल त जोकरहरू पनि चाहिँ हिरो हुन लाए, जस्ता पनि हिरो हुन लाए भनेर भन्छन् होइन, तर त्यस्तो भन्नु हुँदैन है। दीपकराज गिरी अनि माग्ने बुढा, जितु नेपालहरू भनेको अब्बल कलाकारहरू हुन्, उनीहरू भनेका सिनियर कलाकारहरू हुन्, अब्बल कलाकारहरू हुन्।
हो होइन, यस्तो हो नि सर, उनीहरू होइन त्यत्तिकै उनीहरूको चलचित्र ब्लकबस्टर भएको होइन नि, हुने भए त सबै हुन्थ्यो नि।
नेपाली चलचित्र क्षेत्रमा ठुलो सङ्घर्ष गरेर आएका कलाकारहरू हुन्।
ठुलो सङ्घर्ष गरेर उनीहरूको चलचित्र ब्लकबस्टर हुनु भनेको चानचुन कुरा होइन कि।
र अनि अर्को कुरा कस्तो हो भने हिरो हुनको लागि रूप र ज्यान मात्रै हुने भन्ने कुरा पनि होइन कि।
हो हो
रूप र ज्यान हुनु एकदमै राम्रो कुरा छ, तर अभिनय सबैभन्दा ठुलो कुरा हो कि होइन।
हो
दीपकराज गिरी अनि त्यसपछि माग्ने बुढा अनि जितु नेपाल भनेको अभिनयमा अब्बलता साबित गरेर प्रमाणित गरिसकेका कलाकार हुन्।
हो सही हो।
उनीहरूको अभिनय हेर्नुहोस् त कस्तो हुन्छ, A1 top नच हुन्न, कहीँ खोट लाउने खालको अभिनय हुँदैन, पुरै नेचुरल हुन्छ कि।
हो
हाम्रो दया राईको पनि त्यस्तै हुन्छ नि होइन, उनको शरीर त के छ, सिक्स प्याक छ, ए वान प्याक छ, वान प्याक, तर अभिनयको दमले गर्दा उनको चलचित्र कस्तो कमाउँछ हो।
बब्बाल छैन नि।
मेन भनेको कलाकारको मुख्य गुण भनेको कलाकारिता हुनु पर्यो र त्यही भएर राम्रो कलाकार सबैलाई हामीले साथ सपोर्ट दिनुपर्छ, चाहे ऊ चाहिँ रूपले राम्रो होस् नराम्रो होस् होइन, जेसुकै होस्, सबैलाई हामीले साथ सपोर्ट दिनुपर्छ।
हो
सबै नेपाली चलचित्र माया गर्नुपर्छ। आफ्नो कुनै एउटा फ्यान भए पनि आफ्नो फ्यानको फिल्म हेर्ने, तर अर्कोको विरोध गर्ने नराम्रो भन्नु चाहिँ त्यति उचित हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन है।
हो
त्यो चाहिँ हामीले गर्नु भएन। र असोजको 24 गते तपाईँहरूलाई के लाग्छ, विराज भट्टको बाह्र गाउँले बाजी मार्छ कि छक्का पन्जा 5ले बाजी मार्छ कि ज्वाइँ साहबले? हामीलाई त लाग्छ पक्कै पनि बाह्र गाउँ र छक्का पन्जा 5ले बाजी मार्न सक्ने सम्भावना बढी छ, प्रोबाबिलिटी बढी छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, कुन फिल्मले बाजी मार्ला? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँहरू विराज भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग विराज भट्ट, ह्यासट्याग समीर भट्ट लेख्न नबिर्सिनु होला, ह्यासट्याग बाह्र गाउँ पनि लेख्न नबिर्सिनु होला। तपाईँहरू यदि दीपकराज गिरीको फ्यान हुनुहुन्छ भने ह्यासट्याग दीपकराज गिरी, ह्यासट्याग छक्का पन्जा 5 लेख्न नबिर्सिनु होला। साथै तपाईँ यदि जितु नेपालको फ्यान हुनुहुन्छ भने ह्यासट्याग जितु नेपाल, ह्यासट्याग ज्वाइँ साहब लेख्न पनि नबिर्सिनु होला। तपाईँहरू कुन फिल्म हेर्न जाने योजना बनाउँदै हुनुहुन्छ त्यो फिल्मको नाम पनि लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Have a good time. Bye bye.